घेरा हालो आगोले, साथीहरू आत्तिन लागे, सखाहरू गाई बस्तुहरू आवाज निकाल्न थाले। सबैलाई धैर्य गराउनु भयो। आँखा बन्द गर्न लगाएर भगवानले दावानल पान गरेर सबैको प्राणलाई बचाउनु भयो। जंगलका वृक्षहरूले पत्र पुष्पहरू अर्पण गरेर भगवानको सम्मान स्वागत गर्नुभयो। आज जल अग्निको पनि शुद्धिकरण भयो। वर्षा शरद ऋतुहरूको वर्णन गर्दै अगाडि भगवान आज सुन्दर छविमा हातमा बंसी लिएर वृन्दावनमा बंसी जब बजाउन लाग्नु भएको थियो, बर्हा पीडम नटवर बपुर कर्णयो कर्णिकारम बिभ्रत बास विशेष बंसी बजाउनु भएको छ वृन्दावनमा। आज त्यो सुन्दर स्वरूपमा भगवानले वृन्दावनमा बंसी बजाउँदा ब्रह्मलोकमा ब्रह्माजी वेद पढ्न छोड्नुभयो। भगवान शङ्करजीको ध्यान भङ्ग भयो। सूर्यले ताप दिन छोडे, चन्द्रमाले शीतलता प्रदान गर्न छोड्नुभयो। जंगलमा गाई बस्तु घाँस चर्दै हुने थिए। त्यही अवस्थामा जब भगवानले बंसीनाद गर्नुहुन्छ, गाई घाँस खान छोडेर आँखाबाट बलिन्द्र अश्रुधारा बगाउँदै बाँसुरीको धुनमा मन्त्रमुग्ध भएर रहन लागे। गाईका बाछा स्तनपान गर्दै गरेको अवस्थामा जब भगवानले बंसीनाद गर्नुहुन्छ, दुध खान छोडेर आँखाबाट अश्रुधारा बगाउँदै बगाउँदै आज बंसीको धुनमा तल्लीन भएर मन्त्रमुग्ध भएर आनन्दित बन्दथे। यमुना नदीमा छाल तरङ्ग उठेर आएको हुन्थ्यो। जब भगवानले बंसी बजाउनुहुन्थ्यो, यमुना नदी धीर बनेर रहनुहुन्छ। चराचुरुङ्गी चिरबिर चिरबिर गर्दै उड्दै रहन्थे, तर जब भगवानले बंसीनाद गरेपछि चराचुरुङ्गी पनि शान्त भएर बंसीको धुनमा मोहित भएर प्रेमका अश्रुधाराहरू सबैका बहन लागे। आज सारा प्रकृति, वनस्पति, जीव जन्तु, पशु पक्षी, लता लहरा सबैलाई भगवानले आफूतिरै लीन गर्न लाग्नुभयो। हेमन्ते प्रथमे मासे नन्द व्रजकुमारिका चेरुर्हविष्य भुञ्जाना कात्यायन नरचन व्रतम। हेमन्त ऋतुको पहिलो महिना मङ्सिर महिनामा व्रजका कुमारीहरू, कुमारी भनेको 1 वर्ष पुगेर 2 वर्ष लागेदेखि 9 वर्षसम्मकालाई कुमारी भनिन्छ। यिनै कुमारीहरू यमुना नदीमा गएर निर्वस्त्र भएर, हे अधीश्वरी, हजुरलाई बार बार नमस्कार छ, ती नन्दपुत्र हाम्रा पति हुनै भनेर भगवती कात्यायनीको उपासना गर्दा रहेछन्। आज भगवानले थाहा पाउनुभयो, यिनीहरूले त नगर्ने कर्म गरेका छन् भनेर गएर सारा वस्त्रलाई कदमको वृक्षमा हरण गरेर राख्नुभयो। पछि सबै थाहा पाए, यस्तो कर्म गर्न हुँदैन, तिमीहरूले अपमान गर्यौ। नदीको वरुण देवताको भगवान सूर्यको बाहिर निस्केर घुमी घुमी परिक्रमा गर भन्दा लज्जित हुँदै एकातले नमस्कार गर्दा रहेछन्। कटे सूत्रम कर्ण र जनै कम्मर भन्दा तल झार्नु पनि हुँदैन। कर्ण पुष्पम भनेको कानमा फुल सिउरेर कहिले हिँड्न हुँदैन। अर्काले सिउरेको हेरियो भने पनि नरक जानुपर्छ भनेको छ। यता टोपीमा सिउरिन भयो, कानमै राख्न फुल हुँदैन। तर्जन्याम दन्त धावनम, यो चोरी औँलाले कहिल्यै दाँत माझ्न हुँदैन। एक हस्त प्रणामेन, अनि यो एक हातले नमस्कार गर भने रौरव नरकमा परिन्छ। दुई हात जोड्न भेटिएन भने मुन्टो मात्रै झुकाउनु, शिर मात्रै, तर एक हातले नमस्कार नगर्नु। हिजो आज त हाई हलो लाल सलाम आछ क्या र, तर एक हातले गर भने नरक परिन्छ भन्छ हाम्रो शास्त्रले चाहिँ।
गाई वस्तु चराएर आज भगवान लगाएर सुन्दर घर सिँगारिएको छ सबै वृन्दावनमा। नन्द बाबालाई गएर सोध्नुभयो भगवानले, पिताजी सबैका घरका धुरी धुवाएका छन्, मंगल ध्वनिहरू सबैका घरमा बजिरहेका छन्, घरका अगाडि कलशका घडा सिँगारिएर राखिएको छ, के हुन आँटो त ब्रजमण्डलमा भनेर बताउँदा नन्द बाबा भन्नुहुन्छ, कृष्ण हामीले प्रति वर्ष इन्द्र महाराजको पूजा गर्ने गरेको छ, यो वर्ष पनि पूजाको तयारीमा हामी लागेका छौँ, भोलि इन्द्रको पूजा हुन्छ, आज सबै तयारीमा जुटेका भनेपछि भगवानले सोध्नुभयो, इन्द्रको पूजा गरेर के हुन्छ र पिताजी भनेर सोद्धा होइन पिता, इन्द्र त आफ्ना कर्मले गर्दा स्वर्गको राजा भएका हुन्। कर्मणा जायते जन्तु, कर्मणै कर्मले जन्मिन्छ, कोही सुखी हुन्छ, कोही दुखी हुन्छ, कोही राजा हुन्छ, कोही प्रजा हुन्छ, त आफ्ना कर्म अनुसार। स्वर्गको राजा पनि आफ्ना कर्मले गर्दा राज्य पद प्राप्त गर्छन्, बेला बेलामा फेरिरहन्छन्। भने त इन्द्रलाई पनि चालन गर्ने ब्रह्माण्डको मालिक त अर्कै छ, त्यसैले इन्द्रले पानी पारेर पर्ने होइन। स्वर्गमा अमृत खाएर बस्ने इन्द्रलाई हामीले यहाँ अर्पण गरेर चढाएको कुरा खाए जस्तै लाग्यो। हाम्रा घरमा कोही ठुलो व्यक्ति आयो, ग्वालाको पूजा गरौँ, गोवर्धनको पूजा गरौँ भन्नुभयो कृष्ण। गाईको शरीरमा 33 कोटी देवताको वास हुन्छ। गाई भनेकी आमा हुन्, गाईलाई अरू पशुसँग तुलना गर्न मिल्दैन। तर विडम्बना हिजो आज गाई काटेर खान थालियो। गाई भनेकी आमा हुन्। पृष्ठे ब्रह्म गले विष्णु मुखे रुद्र प्रतिष्ठिता, मध्ये देवगणा सर्वे रोमकूपे महर्षय, नागपुच्छ्रे खुराग्रेशौ यचाष्ट कुल पर्वतौ, मूत्रे गंगा दयो नद्यौ नेत्रयौ शशिभास्करौ। यी सबै देवता यी गाईका प्रत्येक अङ्ग अङ्गमा निवास गर्नुभएका हुन्। गाईलाई कहिल्यै जुठो खानेकुरा खान दिनु हुँदैन, पिट्नु हुँदैन, गाईको सेवा गर्नुपर्छ। भगवानले उपदेश दिनुभयो, कृष्णको कुरा ठिक हो, गोवर्धनकै पूजा गरौँ, प्रकृतिको पनि पूजा गर्नुपर्छ भने युवाले ताली बजाए, बुढापाका चाहिँ मानेका थिए। गरिराखेको कर्म नगर्दा विघ्न पर्ने हो कि भने, तर बहुमतको कदर भयो। भोलिपल्ट गोवर्धनको पूजा हुने भयो। सारा पूजाका सरजामहरू लिएर गोवर्धन पूजा गर्न जानुभयो। ठुलो पर्वत केले नुहाउने, स्नान गराउन छैन। सबैलाई आँखा बन्द गर्न लगाएर मनले कल्पना गरेर एउटी गङ्गा प्रकट गर्नुभयो, जसलाई मानसी गङ्गा भनिन्छ। एक बार बोलिए मानसी गङ्गा महारानीको। अहिले पछि सबैले षोडशोपचारले गोवर्धनको पूजा गरे, धूपबत्ती गरे। एक रूपले भगवान गोवर्धनमा प्रवेश गर्नुभयो, अर्को रूपले बाहिर रहनुभयो। 84 व्यञ्जन भोजन प्रसादी भोग लगाए, भगवानले ग्रहण गर्नुभयो। पछि फेरि पर्दा लगाउँदा डबल प्रदान गर्नुभयो। अहो कृष्णको देवता त कस्तो राम्रो रहेछ, दिँदो पनि रहेछ, ग्रहण गर्दो पनि रहेछ भने खुसियाली छायो, फर्केर आए। खबर भन्दा सबैतिर हजुरको पूजा छ, तर आज वृन्दावनमा एउटा गोठालाले हजुरको पूजा रोकाएर इन्द्र क्यारे गोवर्धनको पूजा गरायो भनेर गुप्तचरले इन्द्रलाई सुनाएपछि इन्द्र महाराजले स्यमन्तक आदि गरेका मेघगणहरू प्रकट गर्नुभयो। गएर सारा 84 कोष ब्रजमण्डललाई तहस नहस पारेर डुबाएर आव भन्ने आदेश दिनुभयो। स्यमन्तक मेघगण उत्तर दिशाबाट हावा हुन्डरी चलाउँदै गडाङ गुडुङ गर्दै बिजुलीका चमत्कारहरू सारा हुँदै हुँदै ब्रजमण्डललाई तहस नहस बनाउन लाग्नु। हात्तीका सोड जत्रा पानी पर्न लाग्यो। बुढापाकाले भन्न लाग्नुभयो, अब नबाँचिने भयो, हिजो गर्नु पर्छ इन्द्रको पूजा गरिएन, अब के बाँचिन्थ्यो होला। गाईवाला पछि लागेर जानुभयो गोवर्धनलाई, जसको नुन खाइन्छ उसको सोझो गर्नुपर्छ, उठ गोवर्धन भनेर देब्रे हातले यसो छोइदिनु भएको थियो, गोवर्धन छाता जस्तो बनेर उठ्नुभयो। आज बासुकी नागलाई बोलाउनु भयो, वरिपरि गोवर्धनको वरिपरि फणा लगाइदिनु भयो, पानी एकपट्टिबाट झरो। अगस्त्य ऋषिलाई डाक्नुभयो भगवानले। अगस्त्य ऋषिले आएर जल सबै पान गर्नुभयो। ब्रजमण्डलमा त धुलो पो उडिरहेको छ। अगस्त्य ऋषि समुद्रलाई सुकाइदिनुहुन्थ्यो। भगवान त्रेतायुगमा रामावतार रूप धारण गरेको बेला अगस्त्य ऋषिलाई बिहानको बालभोग खाजा खुवाउन सीता माता सारा सखीलाई साथमा लिएर 16 दिनसम्म पुरी बेल्दै भोजन गराउनु भएको बालभोग 16 दिनमा बिहानको खाजा बल्ल तल्ल पुगेको थियो अगस्त्य ऋषि। पुरा गर्छु है भन्नुभएको थियो। आज त्यही मौका छोपेर बोलाउनु हो। अगस्त्य ऋषिले सबै जलपान गरिदिनु भयो। खाएको कुरा पचेन भने अगस्त्यलाई सम्झिनु क्या पच्छ। आतापी भक्षितो येन वातापी च निपातित समुद्र शोषितो येन समय अगस्त्य प्रसीदतो भने। आज ब्रजमण्डलमा धुलो उडो स्यम्भर्त मेघगण थकित भएर स्वर्ग गए। के गर्यो डुबायो भन्दा के को डुबाउनु, छाता बनाएर त्यसले गोवर्धनलाई नै उठायो भन्ने रह्यो। एक बार बोलिए गोविन्द भगवानको। इन्द्रले गोवर्धनको पूजा गर्दा भइलो हाम्रो कर्ताजनहरू पनि उठाउँ त्यहाँ गोवर्धन।
आउन मेरा गिरिधर गोपाल, राधा बोलाउँछिन् बारम्बार, आउन मेरा गिरिधर संसार, आउन मेरा गिरिधर गोपाल। खोजिसके सारा संसार, आउन मेरा गिरिधर गोपाल। वृन्दावनमा खोजे मैले, मथुरामा खोजे, वृन्दावनमा खोजे मैले, मथुरामा खोजे, खोजिसके सारा गोपाल, आउन मेरा गिरिधर गोपाल। खोजिसके सारा संसार, मेरा गिरिधर गोपाल, आउन मेरा गिरिधर गोपाल, आउन मेरा गिरिधर गोपाल।
वरिपरि सारा जाई जोई चमेलीका फुलहरू सयपत्री गाउँदै थिए। जस्तो जस्तो काम गरिरहेका थिए गोपिनीहरू। जब भगवानले बंसी बजाउनु भयो, सारा बंसीको धुनलाई, बंसीको धुन सुनेपछि सारा कामलाई छोडेर जहाँ भगवानले बंसी बजाउनु भएको थियो त्यतै दौडिन लागे। अझ गोपिनी श्रृङ्गार गर्न लागे। भगवानले जहाँ बंसी बजाउनु भयो त्यहाँ जानुपर्छ भनेर श्रृङ्गार गर्दा आँखामा लगाउने गाजल ओठतिर लगाउन लागेछन्, ओठमा लगाउने लाली आँखामा लगाए, पाउमा लाउने पाउजो हातमा लगाए, हातमा लाउने चुरा पाउबाट लगाए। आज बंसीको धुनले चित्त चुरायो। जस्तो काम थियो सबै छोडेर सेवाहरू जहाँ भगवानले बंसी बजाउनु भएको थियो त्यहाँ गए। सबैलाई भगवानले स्वागत गर्नुभयो। स्वागतम भो महाभागच्छय व्रजमा। आज मैले बंसीको धुन सुमा बजाएर बंसीनाद गरेपछि बंसीको धुनलाई सुनेर यहाँ आउन यति कष्ट गर्यौ, तिमीहरूको स्वागतमा मैले के कर्म गर्नु पर्यो? तर बंसीको धुन सुनेर दौडेर त आयो। अहिले सबैका घरमा काम धन्दा गर्ने समय थियो। पतिव्रता नारीले घरमा पतिको सेवा गर्नुभन्दा अलि ठुलो धर्म कुनै छैन। त्यसैले रातिको समयमा घर छोडेर हिँड्न त्यति उचित हुँदैन, फर्केर जाऊ भनेर भगवानले सबै गोपिनीलाई भन्न लाग्नुभयो। गोपिनीहरू भगवानसँग नाचौँला गाउँला रमाइलो गरौँला भनेर आज सारा सबै त्यागेर आएका थिए। सुक्क सुक्क रुदन गर्दै भुइँतिर घोप्टिएर दाहिने खुट्टाका बुढी औँठाले भुइँ कोट्याउन थाले गोपिनीहरू।
माताजीहरूलाई चिन्ता पर भने पृथ्वीतिर निहुरेर दाहिने खुट्टाका बोडी औँठाले भुइँ खोस्रिन थाल्नुहुन्छ। हामी छोरा मान्छेलाई चिन्ता पर भने वाप्प पर पुरपुरामा हात लगायो आकाशतिर हेरिरहेको आफ्नो आफ्नो पिबती इति गोपी, जसका इन्द्रियहरूले भगवानका कथा चरित्रहरू आस्वादन गर्छ, श्रवण गर्छ, ऊ गोपी हुन्छ। जसले पुरुषार्थ गर्न सक्छ त्यो पुरुष हुन्छ। हामी पुरुष छैनौँ, हामी जीवात्मा हौँ। हे भगवान, हजुर जीवात्माका पति साक्षात् परमात्मा हुनुहुन्छ। ती घरमा भएका पति भनेका माटाका मूर्ति समान हुन्। यहाँ बसुन्जेलको दुई दिनको नाता हो, त्यसैले समर्पित भएर आएका छौँ भनेर गोपिनीले बताएपछि भगवानले उनैका सँगमा खेल्न बस्न र आनन्दित गर्न रमाइलो गर्न सुरु गर्नु भएको थियो। एउटी गोपिनीलाई आडम्बर आएछ, कृष्ण म त साह्रै थाके, पिठ्यौमा बोकेर अलि परसम्म पुर्याउन भनेर गोपिनीले भन्दा अब यिनीहरूलाई फेरि आडम्बर आयो। अझै तैँले किन पिठ्यौमा चढ्नु पर्थ्यो, कहाँ जानुभयो पागल जस्तो भनेर जङ्गलका वृक्षहरूलाई खोज्न लागे। हे आब्बर पिपहर कक्षहरू, हाम्रा प्राणभन्दा प्यारा प्रियतम कृष्णलाई भेटेनौ कतै, बताइदिनु न। कश्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय, हे तुलसी हजुर त भगवानका अत्यन्त प्यारी प्रियतम हुनुहुन्छ, सधैँ चरणमा बसिरहने वाले, आज बताइदिनु न हाम्रा प्राणभन्दा प्यारा कृष्ण कहाँ जानुभयो। आज गोपिनीहरू यस्तो अवस्थामा कृष्णलाई नदेखिसकेपछि विरहले आतुर हुँदै हुँदै खोजी गर्न लागे। कहीँ नभेटिसकेपछि सबै गोपिनी भेला भएर आज एउटा गोपी नाम गरेको गीत गाउन लाग्दा भए। जन्मना व्रजा श्रयत इन्दिरा शाश्वता प्रहि सज्जन, गोपी र कृष्णका प्रेममा कुनै पर्दा थिएन। हामी श्रीमान श्रीमतीका प्रेममा बरु कुनै पर्दा होला, तर कृष्णका निमित्त भनेपछि गोपिनी आज प्राण दिन तयार थिए। ढुङ्गाले घोचेको थाहा छैन, काँडाले कपडा च्यातेर लगेको थाहा छैन। हृदयनाथका दृष्टिमा पर्यो। ती आएका ब्रजमण्डलमा आएका विघ्न बाधाहरूबाट हामीलाई किन जोगाउनु भयो? आज आँखाबाट बलिन्द्र अश्रुधारा बग्दा गोपिनीको शरीर भिजेर सबै पाउसम्म आँसु पुगेका छन्। त्यतिखेरै मृत्युमा परिणत हुन दिएको भए हाम्रो अहिले यसरी तडपिनु पर्ने थिएन कृष्ण। मधुर बोलीले भनेर हामीले पति सुतान्वय मातृबान्धवा नति विनङ्घते छल्नुहोस् हे प्रभु परमात्मा, अब पनि दर्शन दिनु भएन भने प्राण त्याग्छ भनेर गोपिनी तयार भए। तै अवस्थामा अन्त्यमा गोपिनीहरू भन्छन्, ते सुजात पाउ कति ढुङ्गाले काँडाले घोचेर बिजोई राखेको होला, हाम्रा यो छिया छिया भएका वज्र जस्ता हृदयमा ल्याएर राखिदिनु न ती चरण, यो छिया छिया भएको हृदय शान्त हुन्थ्यो भनेर गोपिनीले भनेर प्राण त्याग्न तयार भएका अवस्थामा भगवान कहीँ प्रकट हुनुभयो। सबै गोपिनीले घेरा हाले, मरेर बाँचे जस्तो अनुभूति भयो। आज भगवानले एउटा गोपीका साथमा एउटा रूप धारण गरेर महारास रच्न विचार गर्नुभयो। गोपी नबनी कोही महारासमा प्रवेश पाइँदैन थियो। ब्रह्माजी पनि गोपी बनेर आउनुभयो, भोले बाबा पनि गोपी बनेर आउनुभयो, गोपेश्वर महादेव हुनुभयो। आज कामदेवलाई परास्त पारेर भगवान वृन्दावनमा रास रच्नुभयो। ल अलि पछि सरौँ हजुरहरू।
झाँकी गुरुले कसरी सिकाउनु भएको छ त्यसरी नै नाच्नु होला। जय हो। बसाउनुहोस्, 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 बस्नुहोस्, आमाहरू बस्नुहोस्। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रसत खेलौँ हाँसेर, आहा रसत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रसत खेलौँ हाँसेर, रसत खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रसत खेलौँ हाँसेर, रसत खेलौँ पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रसत खेलौँ हाँसेर, रसत खेलौँ हाँसेर। अलिक फराकिलो हुनुहोस् न, अलिक फराकिलो, त्यहीँ गएर गाँसिनु भयो। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रा फोर्थ्यौ, गाग्रा हाम्रा फोर्थ्यौ, ग्वाल अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर रास त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा। कृष्ण चाहिँ लुकी लुकी लाउने माखन खान्थे, कृष्ण चाहिँ लुकी लुकी लाउने माखन खान्थे। अहिले नमत खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरी खेलौँ हाँसेर, आहा रास त खेलौँ हाँसेर, आहा रास त खेलौँ हाँसेर। ताली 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 जय हो। खै त ताली जय हो। गरेर आहा कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर, छम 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 ओ छम छम, खोइ त छम छम। ताली ताली नाचो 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 दिल खोलेर नाचो, राधे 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 जय हो राधे। रसलीला नचायो ओ गोपीहरू लिएर साथमा नाच्छौँ हामी छम छम ओ छम छम ओ छम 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 छम। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छम छम गरेर। राधे। बिचमा त नाचेको देखिँदैन त, आमाहरू के भन्नुहुन्छ? जय हो। गुलेले फोरेर त्यो मटका गोपीलाई साह्रै सतायो, गुलेले फोरेर त्यो मटका गोपीलाई साह्रै सतायो। कृष्ण तिमी आहा कृष्ण तिमी आहा कृष्ण तिमी बाँसुरी बजाओ, नाच्छौँ हामी छमछम गरेर। कसरी गर्छन् छमछम? कृष्ण तिमी बाँसुरी बजाओ, नाच्छौँ हामी छमछम गरेर। कृष्ण कन्हैयाको बंसी बजैयाको मिली जुली गाऊ आरती हरिको, मिली जुली गाऊ। क्षमा गर्नुहोस् प्रभु भुल भएको, क्षमा गर्नुहोस् प्रभु भुल भएको, शिर झुकाऊ पाउमा हरिको, शिर झुकाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाऊ। दयारविन्दे भवं भवानी सहितं नमामि।
यानि कानि च पापानि।
लुकी अल्पिएर सखीलाई रुवायो, आफू लुकी अल्पिएर सखीलाई रुवायो, सखीलाई रुवायो। आयो सखी गोकुलमा जादु आयो, आयो सखी गोकुलमा जादु आयो। बाँसको टुक्रा ओठ राखी बाँसुरी टुकुरा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा। भन्छन् सखी राधा भन कृष्ण कता लाग्यो, भन्छन् सखी राधा भन कृष्ण कता लाग्यो, विलाप गर्दै राधा भन्छन् कता भाग्यो भाग्यो, विलाप गर्दै राधा भन्छन् कता भाग्यो भाग्यो, कता भाग्यो भाग्यो। आयो सखी गोकुलमा जादु आयो, आयो सखी गोकुलमा जादु आयो। बाँसको टुकुरा ओठमा राखी बाँसुरी बजायो, बाँसको टुकुरा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा। आयो, आयो सखी गोकुलमा जादु आयो, बाँसको टुकुरा ओठमा राखी बाँसुरी बजायो, बाँसको टुकुरा ओठमा राखी बाँसुरी बजायो, बाँसको टुकुरा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गो।
बडा चिन्तित भएर रहनु भएको थियो। आफ्नो काल कहाँ होला? पहिले भगवतीले कहीँ जन्म लिइसक्यो भनेको कालको त मृत्यु भएको छैन। सबै हामी मनुष्य प्राणीहरूलाई सबैभन्दा ठुलो डर के को त भने कालको मृत्युदेखि सबैलाई ठुलो डर लाग्छ। त्यहाँमाथि भएन कंसलाई त मृत्युदेखि झन् धेरै भय थियो। त्यही अवस्थामा नारद ऋषिले विचार गर्नुभयो, अब यो दुष्टलाई धेरै राख्न हुँदैन पृथ्वी तलमा भनेर कंसको दरबारमा आज नारद ऋषि जानुभयो। स्वस्ति महाराज, बडा चिन्तित देखिनुहुन्छ नि, के भयो भनेर सोद्धा मलाई यही चिन्ता छ नारद, मेरो काल कहाँ होला भनेर। नारद ऋषिले भन्नुभयो, त्यही हजुरको चिन्ता नाश गर्न म अहिले आएको छु। वृन्दावनमा रहेका नन्द बाबाका महलमा दुईटा बालक छन् नि, बलराम र कृष्ण, तिनै देवकीका सातौं र आठौं गर्भ रहेछन् हजुरका भानिजहरू। ठुलो रहस्य मैले पत्ता लगाएर आएँ, रातारात हजुरलाई छलकपट गरेर उहाँ पुर्याइएको रहेछ भनेर नारद ऋषिले कंसलाई भनेपछि कंसै लाग्छ। नारद ऋषि तिनलाई ल्याएर मार्नु पर्यो हो कि भन्दा नारद भन्नुहुन्छ, ल्याएर पूजा गर्नुपर्छ कि दण्ड दिनुपर्छ म जान्दिनँ, म त अज्ञानीलाई ज्ञान दिने मेरो कर्म हो। अब जे गर्नुपर्छ हजुरले गर्नुहोला। नारायण भन्नुभयो। नारद ऋषि आफ्नो बाटो लाग्नुभयो। कंसले मन्त्रीमण्डल गुरुहरू भेला गरे, के गर्दा अब मेरो काल उहाँ रहेछ, मार्न सकिन्छ त भनेर सबैसँग सल्लाह लिँदा सबैले उपाय बताए। महाराज कंस, हजुरले धनुष नाम गरेको यज्ञ गर्नुहोस्, त्यो यज्ञमा भानिजहरूको आवश्यकता पर्दछ। ब्रजवासी सबैलाई निमन्त्रणा गर्नु अनि विशेष कृष्ण बलरामलाई निमन्त्रणा पठाउनुहोस्। पर्छ सलतोसल आदि गरेका पहलमानहरू खडा गरौँ।
यी सबै कुराको व्यवस्थापन गर्दा हजुरका कालको अवश्य पनि मृत्यु हुन्छ भनेर उपाय बताएपछि कंसले धनुष नाम गरेको यज्ञ गर्ने हुनुभयो। अब यज्ञ त गर्छ, निमन्त्रणा गर्न कसलाई पठाउने त भनेर सल्लाह गर्दा अक्रूरजीलाई पठाउनु पर्छ। उग्रसेन राजा हुँदा अक्रूरजी मन्त्री हुनुहुन्थ्यो। आज कंस राजा भएपछि आफ्नै मन्त्रीमण्डल तयार गरेको थियो। त्यही समयमा अक्रूरलाई खबर पठायो, अक्रूरजी आउनुभयो। यो दुष्टले पक्कै भलामतीले त बोलाएको छैन, नजाउँ भने पनि दण्ड दिन्छ, जानु पर्यो भनेर अक्रूरजी जानुभयो। कति कामले बोलाउनु भयो महाराज कंस भन्दा, म धनुष नाम गरेको यज्ञ गर्दैछु, ती यज्ञमा सबै व्रजवासीलाई निमन्त्रणा गर्नु, विशेष गरी ती मेरा भानिजहरू रहेछन् बलराम र कृष्ण, तिनलाई निमन्त्रणा गरेर आउनु भनेर कंसले आदेश दिए। अक्रूरजीले हुन्छ भन्नुभयो। मनमा चाहिँ शङ्का थियो अक्रूरजीलाई, आज वसुदेवले मेरा पुत्रलाई अक्रूरले ल्याएर कंसद्वारा मरायो भन्ने कलङ्क लाग्ने हो कि, तर ईश्वर दर्शन पनि हुन्छ, जान्छु भनेर आज अक्रूरजी हुन्छ भनेर घर जानुभयो। भोलिपल्ट उज्यालो भएपछि रथमा चढेर अक्रूरो पिछताम र प्रातःकालको समयमा अक्रूरजी आज व्रजको यात्रामा निस्कनुभयो। बिस्तारो आउँदा सन्ध्याको समयमा भगवान भएका स्थलमा नन्द बाबाका महलमा अक्रूरजीको सवारी भयो। भगवान कृष्णले रथबाट अक्रूरजीलाई निकाल्नुभयो, स्वागत सत्कार गरेर बसाल्नुभयो। कका काका पर्नुहुन्थ्यो भगवानको। जब यसरी नन्द बाबासँग भलाकुसारी प्रेम भएपछि कति कामले पाल्नु हो त अक्रूरजी आज भनेर नन्द बाबाले सोद्धा, एक त हजुरहरूका घरमा जन्मेका बालकको दर्शनका लागि म आएको, अर्को एउटा निमन्त्रणा लिएर पनि आएको, ठुलो रहस्य पनि यहाँ रहेछ। यी हजुरहरूका घरमा भएका दुईटा बालक त यी देवकीका सातौं आठौं गर्भ रहेछन्, बलराम कृष्ण कंसका भाने। कंसले धनुष यज्ञ गर्दै हुनुहुन्छ अरे, म निमन्त्रणा लिएर आएको, सबै व्रजवासीलाई पनि निमन्त्रणा छ, विशेष कृष्ण बलरामलाई। यशोमती मैया मूर्छित हुनुभयो। गएर भगवानले सम्झाउनुभयो, माता जन्म दिने भन्दा भरण पोषण गर्ने ठुलो हुन्छ। पूर्व जन्ममा मेरो तपस्या गरेको हुनाले यतिन्जेल हजुरका सँगमा रहनु थियो, अब गएर माता पितालाई मैले उद्धार गर्नु छ बन्धनबाट। सबै ज्ञान दिएपछि आज व्रजवासी गोपिनी बाहिर आएर को नयाँ मान्छे आएछ भनेर टाटीमा कान थापेर सुनेका थिए। भगवान कृष्णलाई मथुरा सहर लिएर जाने कुरा सुनेर नाम त अक्रूर थियो, तर भन्न थाले एउटा क्रूर आएको छ व्रजमा, हाम्रा प्राणभन्दा प्यारा कृष्णलाई लिएर जाने कुरा गर्दैछन् भनेर सबै व्रजवासीहरू युवती गोपिनी भेला भए। तिनीहरू आएर विलाप गरी भन्छन्, कृष्ण जानु हुँदैन। भक्तवत्सल भगवानको
जय हो। यमुना किनारमा खेलिनु आई, यमुना किनारमा खेलिनु आई, नन्द यशोदा रुन्छन् कराई, नन्द यशोदा रुन्छन् कराई, नतोडा मायाको जाल कृष्ण छोडिन जा, नतोडा मायाको जाल कृष्ण छोडिन जा, नन्द
आयो हे विधाता भनेर विधातालाई गाली गर्दै शोक शोक गरेर रोदन गर्दै थिए। त्यही अवस्थामा गोपिनीहरू डाको छोडेर रोदन गर्न लागे। एवं ब्रुवाणां विरहातुरा भृशं व्रजस्त्रियः कृष्ण विसक्त मानस विसृज्य लज्जां रुरुदुस्म सुस्वरं गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे कृष्ण, आज लज्जालाई पनि बिर्सेर सारा व्रजका गोपिनी विलाप गर्दै छोडेर नजानु कृष्ण भनेर भन्न त भने तानि भगवानले भन्नुभयो, गोपिनी छिटै फर्केर आउँछौ। बल्ल बल्ल हाम्रो मामा घर उहाँ रहेछ भन्ने कुरा थाहा भयो। आमा र मामा त जस्तै भए पनि साट्न मिल्दैन। फेरि निमन्त्रणा आएपछि निम्ता मान्न जान पर्छ जहाँबाट आए पनि। राधे श्याम। रथमा देख्न छोडेपछि रथको ध्वजा हेरुन्जेल ध्वजा हेरेर चित्त बुझाए, ध्वजा पनि देखिन छोडेपछि रथ चलाउँदा उडेको ध्वजा हेरेर चित्त बुझाए, धुलो उडेर धुलो हेरेर चित्त बुझाए। जब उडेको धुलो पनि देखिन छोडेपछि यो शरीर जिउँदैछ कि मृत्यु हो, गोपिनीले पत्ता पाएन। मन जति कृष्णले चोराएर लिएर जानुभयो, गोपिनी काम गर्न जान्छन्, हातमा काम आउँदैन। गोपिनी कृष्णका निमित्त भनेपछि आज सर्वस्व आफ्नो शरीर दिन तयार थिए, त्यस्ता प्राणभन्दा प्यारा कृष्णले छोडेर जाँदा विरहले एकान्तमा बसेर रोदन गर्दा आँखाबाट अश्रुधारा बगेर एउटा कुलो बनेको थियो। यात्रा गर्दा बाटोमा नदी आउनुभयो भने, सकिन्छ भने, समय मिलो भने स्नान गरेरै अगाडि बढ्नुपर्छ। डुबुल्की लगाउनु भएको थियो। अक्रूरको मनको शङ्का निवारण गर्न आज भगवानले चतुर्भुजको दर्शन दिनुभयो। रथमा भएका बालकलाई केही भयो कि भनेर अक्रूरजी बाहिर निस्किनुहुन्छ त रथमा पनि बलराम कृष्णको एउटै चतुर्भुज स्वरूप देखेपछि आज भगवानले मेरो मनको शङ्का निवारण गरिदिनु भयो भनेर स्तुति गर्नुभयो। फेरि जलमा दर्शन गर्न लाग्दा माछा कुदिरहेका, रथमा कृष्ण बलराम प्रभुको लीला परम्पार भनेर अक्रूरजीले भगवानलाई रथमा राखेर मथुराको एउटा फुलबारीको बगैँचामा लगेर त्यहाँ शिविर थियो, त्यही शिविरमा राख्नुभयो। पठाएर हुँदैन, हामी पनि जानुपर्छ भनेर सारा ब्रजवासीहरू साथमा लिएर नन्द बाबा पनि जानुभयो। त्यही फुलबारी बगैँचाको शिविरमा सबै भेला भएर रहनुभयो। खबर भनिदिनु भयो, महाराज कंस, मैले बलराम कृष्णलाई ल्याएर पर बगैँचाको शिविरमा राखेको छु, भोलि दर्शन गर्न आउँछन् भनेपछि कंसले कुवलया पीड हात्ती माउते चाणूर मुष्टिक गाईका गोठाला गोपिनीका छोरा, यो मथुरा भनेको सहर हो, यो सहरको रहन सहन वातावरण के छ त बुझेर आउँछौँ है भनेर बिदा माग्नुभयो। नन्द बाबा भन्नुहुन्छ, कृष्ण यो त गाउँ होइन, यहाँ त खान हिँड्न डुल्न बोल्न सबै कुरा जान्न पर्छ। फेरि तिमीहरू साह्रै फटाहा छौ, अहिले गएर केही बिगार गर्यौ भने कंसका सेनाले पक्रेर लगेर जेल हाल्छन् भनेर गाउँमा ए है ठुले भनेर घुमाएर लिएर आउनु है भनेर पठाउनु भयो। आज भगवान कृष्ण बलराम मथुराको राजमार्गमा यात्राका लागि निस्किनुभयो। त्यही समयमा भगवान अगाडि बढ्दै जाँदा एउटा धोबी कंस महाराजका लुगा कपडा धोएर सफा पारेर पोको बाँधेर कंस महाराजको यज्ञमा जाँदै रहेछ।
भगवानले छेउमा गएर भन्नुभयो, मामा के बोकेर हिँड्नु भएको यो पोकामा भन्नुभयो। धोबी त बडा अहङ्कारी थियो, कसलाई मामा भनेको भन्छ। मावली गाउँको कुकुर त मामा हुन्छ अरे, तपाईँ त मान्छे नि हो र मामा भनेको नि। कंसको यज्ञमा सफा कपडा चाहिने भएर मैले त धोई पखाली गरेर यिनै वस्त्र कपडा लिएर हिँडेको। मामा हामी त गाउँबाट आएका गएका गोठाला गोपिनीका छोरा, कपडा राम्रा भएनन् यज्ञमा जान, हजुरले त कपडा लिएर आउनु भएको रहेछ, एक एक जोर कपडा दिनु न हामीलाई भनेर कृष्ण बलरामले माग्दा के को दिन्थ्यो धोबी? त जस्ता गोठालालाई लुगा दिने धोबी देखिस् मलाई, म त महाराज कंसको धोबी हो भनेर भगवानलाई गाली गर्न लागेपछि समय आयो, भगवानले घुमाएर एक चढचढ वक्षस्थलीमा दिनुभएको थियो। आज धोबी नभई द्वारबाट रगतको वमन गर्दै गर्दै धोबीलाई पनि भगवानले परम गति दिलाउनु भयो। लुगा मिलेनन् हाम्रो कपडा शरीरमा मिलाइदिएर लुगा सिदिनु न भनेपछि मिठो वचन सुनेर मास्टरजीले पनि काटछाँड गरेर शरीरमा लुगा फिटिङ बनाएर मिलाइदिनु भयो। भगवानले मास्टरजीलाई आशीर्वाद दिनुभयो। आज उपरान्त जसले असल शुभ कर्महरू गर्छन् भने तिमीहरू अगाडि लागेर बाजा गाजा गर्दै सबैलाई रमाइलो गराउनु अनि त्यहाँबाट अगाडि फल्दै फुल्दै जानु है भनेर आशीर्वाद दिनुभयो। त्यही भगवानको आशीर्वाद भएको हुनाले हामी भन्दा अगाडि पङ्क्तिमा लागेर उहाँहरू सबैलाई आनन्दित बनाउनुहुन्छ अनि अगाडि उन्नति प्रगति हुँदै जाओस् भनेको हुनाले गर्दा नि अहिले एकजना माली ढाकीमा फुलका माला गाँसेर महाराज कंसको यज्ञमा लिएर जाँदै हुनुहुँदो रहेछ। भगवानले मामा यो ढाकीमा के बोकेर हिँड्नु भएको भन्दा फुलका माला लगाइदिनु न त हामीलाई पनि एक एकवटा भन्नुभयो। देऊ देऊ लाग्यो मालीलाई, यो भित्र बसेर गफ गर्न पाइँदैन, यहाँको एउटा मर्यादा छ क्या, धेरै नभनौँ भनेको माइकबाट गर्नुभयो। अहो कति सुन्दर वचन भएका बालक माला त दिइहाले, तर यो माला लगेर कंस महाराजलाई दिन पाएको भएदेखि त केही दुई चार पैसा बक्सिस दिनुहुन्थ्यो, पत्नी छोराछोरी त खुसी हुन्थे भनेर ढाकी शिरमा राखेर जाँदै हुनुहुन्थ्यो। भगवानका इच्छामै थियो सम्पत्ति घरमा गएर ढाकी खोलेर तल झिकेर राख्नुहुन्छ त सुन चाँदी हिरा मोती प्राप्त भयो। पत्नी हामीले पूर्व जन्ममा भगवत भक्ति नगर्नाले अहिले दरिद्र हुन परेको रहेछ। अब भगवानको कृपा प्राप्त भयो, हामी भगवानको भक्तिमा लागौँ भनेर माले पति पत्नी हुनै परमात्माको आराधना गर्दै रहनुभयो। अब माला पनि भयो, लुगा पनि भए। तीन ठाउँमा टेढो भएको ढाडमा यत्रो कुम्लो भएकी एकजना कुब्जा हातमा कटौरीमा चन्दन बोकेर अगाडि बढ्दै थिए। भगवानले छेउमा गएर भन्नुभयो, सुन्दरी के बोकेर कता हिँड्नु भएको भनेर सोध्नुभयो। कुब्जाको यति दुर्दशा थियो कि कसैलाई हेर्नु पर्यो भने मुन्टो मात्रै घुम्दैन थियो, शरीरै घुमाउन पर्थ्यो। आहा कति राम्रो मिठो वचन गरेका बाबु सुन्दरी भनेर दास्यस्म्यहं भन्छन् त्रिवक्रा भन्छन्, बाबु मलाई म यस्तो भाग्यले हिँड्नु भएका व्यक्ति केही गर्न नपरे पनि हुने नि, तर यो नखाई नबाँचिने, म जस्तो भाग्यले हिँड्नु भएका व्यक्तिले त खान नपरे पनि हुन्थ्यो। लगेर राजा कंसलाई लगाइदिन्छु, दुई चार पैसा दिनुहुन्छ, बाँचेकी छु भनेपछि भगवानलाई दया लाग्यो, हजुरले घोटेर ल्याएको चन्दन हामीलाई पनि दिनु न त माता सुन्दरी भनेर आज भगवान कृष्णले मागेपछि कुब्जाले पनि घोटेर ल्याएको चन्दन प्रदान गर्नुभयो। भगवानले चन्दन टीका धारण गर्नुभयो। सज्जन, हामीले पनि प्रतिदिन नित्य उठेर चन्दन टीका सबैले लगाउन पर्छ निधार शरीरमा।
नित्य सधैँभरि चन्दन लगाउने बानी कस्तो पवित्र रहन्छ। सुन्दरी भनिहाले सुन्दरी बनाउन पर्यो भनेर खुट्टाले पैतालाले खुट्टामा टेकेर हातले यसो चिउडामा पक्रेर तनक्क तन्काइदिनु भएको थियो। जग जग परेकी 16 वर्षकी सुन्दरी बनाउनु भयो। अब त सुन्दरी बनाइसकेपछि त कुब्जाले भन्न थालिन्, भगवान म त हजुरसँगै जाने हो अब त भनेर पछि लाग्न थालिन्। होइन, अहिले जान मिल्दैन, पछि केही। भगवानले भन्नुभयो के राखेको छ यहाँ सुरक्षा गरेर भन्दा धनु हेर्न मिल्दैन भन्दा मिल्दैन भने सेनाले सबैलाई एक चड्कन दिँदै तितर बितर बनाइदिनु भयो। गएर भगवानले देउरे हातले करेन वामेन सलिल मुद्रितम सज्यं च कृत्वा निमिषेण पश्यताम् नृणां विकृष्य उपवजन्तमद्यतो यदक्षदण्डं मदकरे विरुक्रमः। आज भगवानले गएर देउरे हातले धनुलाई उठाइदिनु भएको थियो। हामीले उखुको घनलाई भाँचे जस्तै टुक्रा टुक्रा पारेर धनु छोडिदिनु भयो। भगवानको स्वर्गका देवताले जय जयकार गरे। कृष्णचन्द्र भगवानको। कृष्ण लुगा त राम्रा माला चन्दन पनि लगाएर आइएछ, बिगार त गर्नु भएन नि, केही गरेनौ नि केही भनेर सोद्धा पिताजी सिन केही नभाँची आयौँ भन्नुभयो। गर्न चाहिँ यत्र कर्म गर्नुभयो। अनि फुलमाला कसले लगाइदियो भन्दा स्वागत गरेका हामीलाई बाटामा भन्नुभयो कृष्णले। कंसले गुप्तचर पठाइरहेको थियो, के गर्दैछ त, कसरी बसिरहेछ भन्दा भने त्यसले त धनुलाई भाँचो, आज धोबीलाई वध गर्यो, मास्टरजीलाई आशीर्वाद दियो, मालीलाई ऐश्वर्य प्रदान गर्यो, कुब्जालाई सोझी सुन्दरी बनायो भनेपछि कंस अब डराउन लाग्यो, मेरो कालै त्यही हो त भन्ने डर पर्यो, चिन्ता पर्यो। सबैलाई निर्देशन दिएर शयन गरेको राति कंसले सपना देखो। सपने प्रेत प्रेतसँग अङ्कमाल गरेको, गधामा चढेर ओह्रालो लागेको, विष पान गरेको, निर्वस्त्र भएर शरीरभरि तेल दलेको, यस्तो सपना देखेपछि सपनाबाट ब्युँझिए कंस। सपना देखेर ब्युँझेर फेरि निदाइएन भने सपनाको फल प्राप्त हुन्छ। प्रवेश गर्न जानुभयो। माउतेले हात्ती लिएर आए बाटामा, अरे माउते दाजु हात्ती हटाउनु भनेर भगवानले भन्दाखेरि माउतेले मानेनन्, हात्ती ल्याए। भगवानले गएर एकछिन त हात्तीसँग खेले जस्तो गर्नुभयो। पहिले माथि चढेर माउतेलाई एक चड्कन दिनुभएको थियो। माउतेले परम गति प्राप्त गरे। हात्तीको सुँडमा पक्रेर आकाशतिर फ्याँकिदिनु भएको थियो। कुहाँ गरेर हात्ती नभई द्वारबाट रगतको वमन गर्दै गर्दै हात्तीलाई पनि भगवानले उद्धार गर्नुभयो। ती हात्तीका दाँत बडा पवित्र थिए। एउटा कृष्ण एउटा बलरामले काँधमा राखेर भगवान रङ्गमञ्चमा प्रवेश गर्नुभयो। रङ्गमञ्चमा सबै सभासदहरू भेला भएर बसेका थिए। भगवानलाई प्रवेश गर्दा कस्तो देखे त भने मल्लानाम सनिर्णिणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सतां क्षितिभुजां शास्ता सुपित्रो शिशो वृत्तोर्भोजपतेर्विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गता साग्रज। प्रवेश गर्दाखेरि त्यहाँ भएका चाणूर मुष्टिक सलतुसल आदि गरेका पहलवानले भगवानलाई आफूभन्दा पनि बडा बडा पहलवान देख्दा भए। त्यहाँ भएका स्त्री जातिहरूले मूर्ति बनाएर सधैँ स्मरण गर्ने पूजा गरिराख्ने जस्तो देखे। त्यहाँ भएका गोप गोपिनीहरूले हाम्रै स्वजन हाम्रै कृष्ण हो भन्ने देखे। शास्ता सुपित्रो शिशु, त्यहाँ भएका बुढापाका माता पिताहरूले सानो बालक देखे भगवानलाई।
मृत्युर्भोजपतेर विराट विदुषाम, भोजकट देशका राजा कंसले चाहिँ भगवान कृष्ण त्यहाँ प्रवेश गर्दा कालै देखे। तत्त्वं परम योगी नाम, योगी जनहरूले परम तत्त्व जान्ने योगी देखे। भगवानको अर्को वृष्णि कुल थियो, वृष्णि कुलका व्यक्तिले हाम्रै कुल हाम्रै स्वजन भन्ने देखे। जसको जस्तो भावना थियो त्यस्तै देखे। रङ्गमञ्चमा गएपछि चाणूर मुष्टिकले आएर भने, महाराज कंसको आज मल्ल युद्ध हेर्न इच्छा छ, आऊ हामीसँग युद्ध गर्न भनेर भन्दा, यो मल्ल युद्ध त बराबरी तोल भएका बराबर उमेर समूहकाले खेल्ने खेल, त्यसैले तपाईहरू यस्ता वज्र जस्ता शरीर भएका हामी साना बालक कसरी यो युद्ध हुन्छ भन्दा फेरि हात हातमा मिलाएर जाङ जाङमा मिलाएर खेल्ने खेल हो यो। तपाईलाई उद्धार गर्नुभयो सल्तोसलाई, तिनलाई उद्धार गरेपछि कंस अगाडि बढ भन्छ, को बढ्ने? आफै कछाड कसेर आउन लाग्दा जे भए पनि मामा किन दुःख दिने भनेर भगवान तम स्वेन वेगेन बाज उडे जस्तो रङ्गमञ्चमा पछार्नु भयो। देब्रे घुँडाले छातीमा टेकेर, खुट्टाले पाउमा टेकेर वक्षस्थलमा एक चड्कन दिनुभएको थियो। आज मामा कंसलाई भगवान कृष्णले परम गति दिलाउनु भयो। सबै त्यहाँ भएका नर नारीहरू आज कंसले कृष्णलाई मार्ने भयो भनेर चिन्तित भएका थिए। भगवान कृष्णद्वारा कंसको मृत्यु भएपछि सबैजना जराक जरुक उठे। भगवानका निमित्त फुल आज अबिरको वर्षा गरे, नेनो दुन्दुभी आदि गरिएका बाजा बजे, शङ्ख बजो, घण्ट बजे, हर्षका अश्रुधाराहरू बहन लाग्दा भए कृष्णचन्द्र भगवानको।
जय हो। जताततै फैलिरहेछ आसुरी छटा, जताततै फैलिरहेछ आसुरी छटा, विपत्तिका बादल छन् सिर्जदैछ का, विपत्तिका बादल छन् सिर्जदैछ का। आउँदै गर्नुहोस्, बचाउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्, बचाउँदै गर्नुहोस्, स्वधर्मको ज्ञान त्यो सिकाउँदै गर्नुहोस्, स्वधर्मको ज्ञान त्यो सिकाउँदै गर्नुहोस्, ज्योति सिकाउँदै गर्नुहोस्, स्वधर्मको ज्ञान त्यो सिकाउँदै गर्नुहोस्, बाँसुरी बजाउँदै गर्नुहोस्, चेतनाको बाँसुरी बजाउँदै गर्नुहोस्। सद्भावको कदम्बले दिलाओ सहारा, सद्भावको कदम्बले दिलाओ सहारा, श्रद्धा बनुस् कौशिकीको बल बल धारा, श्रद्धा बनुस् गर्नुहोस्, बचाउँदै गर्नुहोस्, यो देशको मायालाई जोगाउँदै गर्नुहोस्, यो देशको मायालाई जोगाउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्, बचाउँदै गर्नुहोस्।
कल्पो विव्रज वसनृत। जो समर्थवान भएर आफ्ना माता पिता, गुरु, पत्नी, छोराछोरी हरूको बन्धनबाट जसले मुक्त गर्दैन, उत्थान गर्दैन भने, ख्याल गर्दैन भने त्यो जिउँदै लास समान हुन्छ। हामी समर्थवान भएर पनि आज हजुरको उद्धार गर्न आउन ढिलो गर्यौँ, बन्धनबाट मुक्त गर्न क्षमा गर्नुहोस् है भनेर भगवान कृष्ण चरणमा पर्नुभयो। सत्यता थियो, माता देवकीका स्तनबाट दुधहरू भए, भलाकुसारी भयो। ब्रजवासीलाई भन्नुभयो भगवानले, अब हामी यतै बस्छौँ, हजुरहरू फर्केर जानुहोस् भनेपछि ब्रजवासी भावविह्वल हुँदै हुँदै फर्केर गए।
यता भगवान कृष्ण क्षेत्रीय कुलमा जन्म लिनुभएको हुनाले उपनयन संस्कार भयो 12 वर्षको उमेरमा। त्यसैले ब्राह्मणको 8 वर्ष, क्षत्रियको 12 वर्षमा व्रतबन्ध कर्म गर भने जुराउन हेर्नु पर्दैन, तर अरूको अरू समयमा गरियो भने जुराउन पर्छ। आज भगवान उपनयन संस्कार पूर्ण गरेर सान्दीपनि गुरुका घरमा विद्या आर्जन गर्न भनेर जानुभयो। अथ गुरुकुले वासमिच्छन्तमुपजग्मतो काश्यं सान्दीपनिं नाम यवन्ती पुरवासिनी। काश्मीर नाम गरेका देशमा अवन्तपुरीमा सान्दीपनि गुरुका घरमा भगवान गएर विद्या आर्जन गर्नुभयो, गुरुको सेवा गरेर। 64 दिनमा 64 कला विद्या आर्जन गर्नुभयो भगवानले। 64 कला विद्यामा गान विद्या, नृत्य विद्या, चित्रकारिता, शिल्पकला, यी सबै विद्याहरू पर्दथे। आज भगवानले सबै विद्या आर्जन गर्नुभयो। गुरुलाई भन्नुभयो, गुरुदेव हजुरले यत्रो विद्या दिनुभयो, हजुरलाई के कुरो भेटे टक्र्याएर म जाउँ त फर्केर भन्दा तिमी जस्ता सक्षम विद्यार्थीलाई विद्या दिन पाएँ, मलाई त यही ठुला कुरा हो। गुरुआमालाई केही छ भने गएर उहाँको इच्छा पूर्ण गरिदिनुहोस् भन्नुभयो। त्यही समयमा गएर गुरुआमालाई भन्नुभयो भगवानले, केही इच्छा छ भने भन्नुहोस् गुरुआमा, हजुरको इच्छालाई पूर्ण गरेर म फर्कन्छु भन्दा, बाबु तिमी त समर्थवान रहेछौ, मेरा जन्मिँदै हराएका छ भाइ छोराहरू खोजेर ल्याइदेऊ न भन्नुभयो। आज भगवान गुरुका मरेका पुत्र, हराएका पुत्र खोजी गर्न समुद्रमा गएर समुद्रको तरंग छाललाई आवाहित गरेर बोलाउनु भयो। समुद्र हजुरले गुरुका पुत्र ल्याएको छ भन्दा छैन, म भित्र एउटा पञ्चजन्य दानव बस्दछ, त्यसले ल्यायो भने थाहा छैन भन्नुभयो। भगवान समुद्रमा प्रवेश गरेर पञ्चजन्य दानवलाई वध गर्नुभयो। दानवको शरीरभित्र पाञ्चजन्य शङ्ख भेट्नुभयो। भगवानले त्यो शङ्ख हातमा लिएर ढोइँ बजाउँदै यमलोकतर्फ जानुभयो। शङ्ख पनि भगवानकै स्वरूप हो। त्यसैले जसको घरमा नित्य शङ्खको ध्वनि हुन्छ भने त्यो घरमा केही विकार विकृतिहरू भाइरसहरूको प्रवेश हुँदैन भनेको छ। भागे। र घरमा जसको नित्य शङ्ख ध्वनि भएको छ भने त्यो घरमा यमराजका दूतहरू फर्केर कदापि आउन सक्दैन। यमराजलाई भन्नुभयो गएर भगवान कृष्णले गुरुका पुत्र ल्याएको छ भन्दा ल्याएको छ, किन ल्याएको त भन्दा हजुरको उहाँ अवतार भएको, मैले गएर उहाँ दर्शन गर्न नमिल्ने, आज त्यहाँ गएर विद्या पढ्ने कुरा थाहा थियो र मैले गुरुका पुत्र लिएर आएको, म हजुरलाई टक्र्याउँछु। आज यो यमलोक पावन पवित्र भयो, म पनि हजुरको दर्शनले कृतार्थ भएँ भनेर यमराजले भगवानको स्तुति गर्दै गुरुपुत्र टक्र्याउनु भयो। आज भगवान कृष्णले सार्नु भन्ने चरित्र वर्णन गर्दै दशम स्कन्ध पूर्वार्धका 49 अध्याय पूर्ण भए। भएर मृत्यु गरायो, हाम्रो के गति होला भनेर सारा दुःखको कारण बताएपछि जरासन्धले भने, छोरी हो चिन्ता नगर, त गाईका गोठालालाई मैले पनि सिद्ध्याउन सकिनँ भने जरासन्ध होइन भनेर त्यही सक्षमणी सेना तयार गरे जरासन्ध। आज जरासन्ध भगवानसँग युद्ध गर्न जाने तयारी गर्न लागे। भगवानले थाहा पाउनुभयो जरासन्ध मसँग युद्ध गर्न आउँदैछ भन्ने कुरा। भगवानको सिद्धान्त हो कसैसँग लडाइँ झगडा नगर्नु, युद्ध नगर्नु, तर आइलाग्यो भने त्यसलाई नछोड्नु।
अब दुष्टको संहार पनि गर्न थियो भगवानले आयुधहरूको कल्पना गर्नुभयो। आए यादव सेना तयार गर्न अनेक अपशब्दहरूले गाली गर्न लागे। भगवानले पहिले नै शङ्खको ध्वनि बजाएर युद्धको सङ्केत गर्नुभयो। जो धेरै ट्याउ ट्याउ बोल्छ त्यसले सिनको भात पाइन्छ, जो गरेर देखाउँछ त्यसले। जरासन्धका सेनाहरू मृत्यु हुँदै हुँदै गए, अन्त्यमा केवल एउटा जरासन्ध मात्रै बचे। बलरामजी जरासन्धलाई वध गर्न जाँदा अहिले यसको मृत्यु हुँदैन, यसलाई छोडिदिनुहोस् भन्नुभयो कृष्णले। एकपल्ट होइन, दुईपल्ट होइन, 17 पल्टसम्म युद्ध गर्न भनेर आयो जरासन्ध। 17 पल्टै सारा भगवानका प्रेरणाले जरासन्धका सेनाहरू मृत्युमा परिणत भए। भगवान हाम्रा लागि भए पनि एकपल्ट हारे जस्तो गरिदिनु पर्यो भनेर यज्ञ गर्नुभयो। कर्म सम्हालेका ब्राह्मण छन् भने विप्रवाक्य जनार्दन, ब्राह्मणले भनेको वचन भगवानले पुरा गर्नुहुन्छ। यता कालयवन नाम गरेको राक्षस यता जरासन्ध यज्ञ गराउन लाग्दा भगवानसँग युद्ध गर्न आएछ। भगवानले म्लेच्छ थियो, छुन मिल्दैन थियो, भाग्दै जानुभयो, गुफामा प्रवेश गर्नुभयो। मुचुकुन्द शयन गरेका थिए। आफ्नो पिताम्बरी लगेर मुचुकुन्दलाई ओढाइदिएर भगवान पर बस्नु भएको थियो। कालयवनले मुचुकुन्दलाई गएर भ्वाक्क लात्तीले हिर्काए, भागेर आएर यहाँ पो सुतेछ गोठालो भनेर लात्ताले हिर्काउँदा मुचुकुन्दका निन्द्रा भङ्ग भयो। आँखाबाट तेजरूपी पुञ्ज निस्केर आज कालयवन भस्म खरानी भए। थाहा थियो र आज कालयवन मुचुकुन्दद्वारा उद्धार गरेर नाश गरेर भगवान आउनुभयो। अब मुचुकुन्द चिन्ता नलिनु, तिमीद्वारा यसलाई नाश गर्नु थियो, अब तिम्रो आँखाबाट आगो निस्किँदैन भनेर भगवान अगाडि बढ्नुभयो। अब 18 पल्ट जरासन्ध युद्ध गर्न आउँछ, ब्राह्मणका वचनलाई पुरा गर्न पर्छ भनेर भगवान विश्वकर्मालाई बोलाएर समुद्रको बीचमा द्वारकापुरको निर्माण गर्न लगाउनुभयो। विश्वकर्माले पनि आफ्ना सारा शिल्पकलाहरू लगाएर समुद्रको बीचमा द्वारकापुर निर्माण गर्नुभयो। सबै आफ्ना बन्धुबान्धवलाई भगवानले राति नै द्वारकामा सार्नुभयो। यता जरासन्ध 18 पल्ट युद्ध गर्न आयो। भगवान पहाड चढ्नुभयो, पहाडबाट छल्यान मारेर द्वारकामा प्रवेश गर्नुभयो। वरिपरि जरासन्धका सेनाले घेरा हाले। भगवान निस्केर नगएको देखेपछि आगो लगाइदिए, यहीँ जलेर मरौँ, मैले युद्धमा जितेँ भन्ने अनुभूति भयो ब्राह्मणका। आज वचन भगवानले पुरा गर्नुभयो। सुन्न पाऊँ भनेर प्रश्न गरेपछि शुकदेव स्वामी भन्नुहुन्छ, आनर्ताधिपति श्रीमान रैवतो रेवतीं सुतां ब्रह्मणा चोदित प्रादात् बलायेति पुरोदितम्। आनर्त नाम गरेका देशका राजा रैवतकी छोरी रेवतीसँग बलरामले विवाह गर्नुभयो ब्रह्माका प्रेरणाले। अब भगवानका विवाह चाहिँ सुन भनेर शुकदेव स्वामी बताउनुहुन्छ। राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महा तस्य पञ्चभवन पुत्रा कन्यैका च वरानना। विदर्भ नाम गरेर आए। भीष्मक राजालाई त त्यो शिशुपालसँग विवाह गरेर दिन आफ्नै छोरी रुक्मिणी मन थिएन, तर छोराले भनिहाल्यो जे भए पनि राजाको छोरो राजकुमार शिशुपाल अब विवाह गरेर दिनु पर्यो भन्नुभयो भीष्मक राजाले पनि। विवाह हुने भयो, कुण्डिन नाम गरेका पूर्व विवाहको तयारी सुरु भयो। रुक्मिणीले विचार गर्नुभयो, अब अहिले त मैले केही उपाय गरिनँ भने त मलाई आएर शिशुपालले विवाह गरेर लिएर जान्छ भनेर त्यही समयमा रुक्मिणीले एउटा पत्र लेख्नुभयो। पत्र लेखिसक्नु पनि टुप्लुक्क ब्राह्मण के भनेर सम्बोधन गरौँ भनेर, श्रीमान भनेर लेखौँ भने बिहे गरेको छैन, कसरी श्रीमान भन्नु।
दाजुभाइ भनेर सम्बोधन गरौँ भने विवाह गर्नलाई चिठी पठाएको छ हिजो आजको लभ लेटर जस्तो। के भनेर सम्बोधन गर्ने त सोच्दै जानुभयो। कसैलाई छिटै खुसी गराउनु छ भने कति राम्रो भनेर उसको प्रशंसा गरिदियो भने छिटै खुसी हुन्छ। त्यहाँमाथि हाम्रा माता दिदीबहिनीहरूलाई त होइन, आज कति राम्री भइछौ भनिदियो भने तीन बित्ता उफ्रेर साँच्चै राम्री भएँ भनेर मक्खै परिहाल्नुहुन्छ। ऐनामा गएर अगाडि पछाडि सारी फर्काई फर्काई हेर्नुहुन्छ अरे म राम्री नै भएँ त भनेर। त्यस्तै आज रुक्मिणीले सम्बोधन गर्नुभयो, हे भुवन सुन्दर, हे अच्युत, म ठुला कुल घरानामा जन्म लिएकी पनि होइन, हेर्दा रूपमा राम्री पनि छैन, तर हजुरको रूपलीला गुण चरित्र मेरा पिताजीसँग नारद ऋषिले आएर वर्णन गरेको सुन्दाखेरि सानै उमेरबाट मैले हजुरलाई पति वरण गर्न इच्छा राखेकी छु। अहिले मेरो विवाह चेदी देशका महाराज दमघोषका छोरा शिशुपालसँग गरिदिन आँट्नु भएको छ। यदि हजुर हुँदा हुँदै मेरो विवाह शिशुपालसँग भयो भने अनर्थ हुन सक्छ। हजुर हुँदा हुँदै शिशुपालले मलाई लिएर गयो भने सिंहको आहारा स्यालले खाए जस्तो हुन्छ भन्नुहुन्छ रुक्मिणी। जलाएर घिउको आहुति गरिराखेका स्थलमा कुकुरले आएर त्यहाँ विघ्न पार्यो भने ती ब्राह्मण गुरुहरू बसेको केही अर्थ रहन्छ। हजुरले आएर मलाई विवाह गरेर लानुहोस्, हरण गरेर। उपाय पनि बताउनु हो रुक्मिणीले, हाम्रो विवाह गर्नु पूर्व गिरिजा भगवतीको पूजा गर्नुपर्छ, त्यहीँ म पूजा गर्न जाँदा हजुरले आएर लानुहोस् भनेर पत्र पठाउनु भएको थियो। भगवानले पत्र पढेपछि हुन्छ भनेर खबर पठाउनु भयो। ब्राह्मणले खबर लिएर आएपछि रुक्मिणी माताले नमस्कार गरिदिनु भयो। ब्राह्मणलाई पनि ऐश्वर्य प्राप्त भयो। अब यता कुन्ने नाम गरेका सहरमा विवाहको तयारी भयो। यता अब शिशुपाल सारा पतिभरिका राजा महाराजालाई साथमा लिएर बाजा र गाजा गर्दै कल्टङ कल्टङ झ्याइ बार्दै जोगाका रेखी मुसार्दै छाता ओढेर सारा द्वारपाललाई साथमा राखेर बरियाती लिएर आउन लागे। आएर कुन्ने नाम गरेका पुरमा मञ्च सबै तयारी थियो। आएर शिशुपाल गजक्क परेर उपर खुट्टी लाएर बस्यो। त्यही अवस्थामा अब बेहुली निकाल भन्न लागे। यता सखीहरूले गएर रुक्मिणी माताको श्रृङ्गार गराउन लाग्दा यता रुक्मिणी माता चाहिँ भगवानलाई सम्झिँदै श्रृङ्गार गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको
जय हो। मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। ऐसे पहन चूड़ी जो कब हो न टूटे, ऐसे पहन चूड़ी जो कब हो न टूटे, ऐसा वर दूल्हा जो कब हो न छूटे, ऐसा वर दूल्हा जो कब हो न छूटे। सुंदर भवन की मेहंदी लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, सुंदर की दुल्हन बना दो।
भक्ति का सुरमा मैं आंखों में लगाऊंगी, दुनिया से नाता तोड़ उनकी हो जाऊंगी, दुनिया से नाता तोड़ उनकी हो जाऊंगी। अटल सुहागन की बिंदिया लगा दो, अटल सुहागन की बिंदिया लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। राधे राधे। अटल सुहागन की बिंदिया लगा दो, अटल सुहागन की बिंदिया लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना।
श्याम सुन्दर भगवान त्यही अवस्थामा शुभ लक्षणहरू रुक्मिणीको शरीरमा प्राप्त हुँदा भए। वामौरभुजो नेत्र मस्फुरण प्रिय भाषण, बायाँपट्टिको अङ्ग फरफराउन लाग्यो, आँखा जाङहरू। यसैले माता दिदीबहिनीहरूको बायाँ अङ्ग कहिलेकाहीँ फोहोरो भन्ने लक्षण मानिन्छ। हामी छोरा मान्छेहरूको दाहिने, तर कहिलेकाहीँ धेरै फोहोरो भने चाहिँ केही खराबीले पनि फोनको फोहोर छ, तर कहिलेकाहीँ अचानक फोहोरो भने लक्षण मानिन्छ। त्यस्तै आज रुक्मिणीको बायाँपट्टिको अङ्ग फरफराउन लागेपछि आउनुहुन्छ पक्कै भगवान भन्ने उहाँलाई विश्वास भयो। सखीहरूले रुक्मिणी मातालाई पूजा गराउन लगे। भगवती गिरिजा माताको पूजा गराउन लिएर गए। रुक्मिणी शिशुपालको आयु यस कीर्ति बढेर फैलिएर जाओस् भनेर स्तुति गर्न लाउँदा मनमा नै भगवानलाई सम्झिँदै स्मरण गर्दै रुक्मिणीले पूजा गर्नुभयो। फर्केर आउँदा सारा राजा महाराजा हेरेका हेरै भए। त्यही अवस्थामा शिशुपाल पनि आहा रुक्मिणी कति राम्री भनेर सबै अङ्ग प्रत्यङ्ग निहाल्दै जुगाका रेखी मसार्दै बसेको थियो उपर खुट्टी लाएर। त्यही अवस्थामा भगवानले रथ लिएर आउनुभयो। सबै राजा महाराजा हेरेका हेरै छन्। रुक्मिणीका छेउमा लगेर रथ बिसाएर रुक्मिणीलाई रथमा राखेर यहाँदेखि भगवान पर हातिमुडा चोक जति पुग्नु भएको थियो। अनि त यता कराउन थाल्यो, लगो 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 भनेर शिशुपालले कराउन थाल्दा पो अरू राजाहरू पनि जर्याक जुरुक उठे। त्यतिखेर आएर लगुन्जेले हेरिरहेको। आज पर पुर्याएपछि थाहा भयो, होइन के लगो भन्दा मेरै रुक्मिणीलाई हरण गरेर लगो गाईका गोठाला कृष्णले भने। शिशुपाल लडी बढी गर्न लाग्यो। रुक्मिणीलाई बोलाएर भने बेइज्जत गर्न बोलाएको कि बहिनी विवाह गरेर दिनु। रुक्मीले भने बहिनी फर्काएर ल्याउन सकिन भने यो ठाउँको पानी खान्न भनेर गएका भगवानले उल्टै मरणासन्न बनाइदिनु भयो। अब त्यहाँ फर्केर जानु भएन, अर्कै भोजकट नाम गरेको देश खडा गरेर रुक्मी रहँदा भए। आज बसन्त पञ्चमीका दिन भगवान कृष्ण र रुक्मिणीको स्वयंवर भयो। सबैले ताली बजाए, स्वर्गका देवताले पुष्पवृष्टि गरे। रुक्मिणी वल्लभ कृष्णचन्द्र भगवानको गर्भबाट यी प्रद्युम्न पूर्व जन्ममा कामदेव हुनुहुन्थ्यो।
भगवान शङ्करजीका नेत्रबाट तेजरूपी पुञ्ज निस्केर जलेर भस्म खरानी भएका थिए। आज कामदेव कसरी त भने तारकासुर नाम गरेका दानवले तपस्या गरेर वरदान प्राप्त गरेका थिए, भगवान शङ्करको वीर्यबाट जन्मेका पुत्रले मात्रै मृत्यु होस् भन्ने। जब यता भगवान शङ्कर सतीको देह त्याग भएपछि सतीका विरहले आतुर भएर भोले बाबा कैलाशमा ध्यानमा बस्नु भएको थियो। तारकासुरले अत्याचार मचाएर स्वर्गमा आक्रमण गरेर राज्य गरेको थियो एक छत्र। देवताले विचार गरे, अब यो तारकासुरको त्यसै मृत्यु हुँदैन, भगवान शङ्करजीको सन्तान नभए यसको मृत्यु छैन, वरदान पाइरहेछ। भोले बाबा समाधिमा बस्नु भइरहेछ ध्यानमा। भोले बाबा शङ्करको समाधि भङ्ग गरेर भोले बाबालाई विवाह गराएर जसबाट जन्मेका सन्तानले तारकासुरको मृत्यु गराउनका लागि कामदेवलाई बोलाएर देवताहरूले भने, कामदेव तिमी गएर भोले बाबा शङ्करको आफ्ना पाँचवटा पुष्परूपी बाण छोडेर समाधि भङ्ग गर भनेपछि देवताको काम पूर्ण गर्न कामदेव गए खरानी भए। रतिले गएर बिन्ती गर्ने, भोले बाबा देवताको काम सिद्ध गर्न मेरा पति आउनु भएको थियो, हजुरले त जलाएरै खरानी बनाइदिनु। रति चिन्ता नलिन, मेरो समाधि भङ्ग गरे, अर्को जन्ममा यी भगवानका पुत्र बनेर जन्मने छन्, तिमी त्यतिखेर माया देवी भएर भान्से हुनेछौ, दुईजनाको संयोग हुनेछ, फेरि पछि गएर भनिदिनु भयो। आज तिनै कामदेव भगवानको पुत्र बनेर जन्मनुभयो। यता सम्बरासुर नाम गरेका दानव थिए। भगवान कृष्णको पहिलो सन्तान मेरो काल हुन्छ भन्ने थाहा थियो। सम्बरासुरलाई सुतीका गृहबाटै उठाएर लगेर समुद्रमा फ्याँकेछन्। कालमा मरिँदैन, आएको काल केही भान्स थियो। अब यत्रो ठुलो माछो कहाँ लाने, राजाकै दरबारमा पुग्यो। त्यहीँ तिनै कामदेवकी पत्नी रति भान्से भएर भोजनालयमा रहनु भएको थियो। माछो फोरेर हेर्दा पुत्र भेट्नुभयो। नारद ऋषिले भनिदिनु भयो, यी पूर्व जन्मका तिम्रा पति हुन्, सेवा गर भनेपछि आफ्नै कोठामा हुर्काउँदै जानुभयो। अब यता नारद ऋषिले गएर भन्नुभयो, स्वस्ति महाराज सम्बराज, के छ खबर भन्दा मेरो त ठिक छ, काललाई फ्याँकिहाले समुद्रमा, के भन्नु, सबै राम्रो छ भन्नु। खै कुन काल फ्याँक्नुभयो, घरमा भएको काल चाहिँ देख्नु हुँदो रहेनछ भनेर नारद ऋषिले भनेपछि, होइन नारद ऋषि नहुने कुरा त गर्न हुन्न थियो, के छ त घरमा काल भनेर खोज्दै जानुभयो। जाँदा त आफ्नै भान्सेका कोठामा पो एउटा पुरुष छ। दुष्टनी मेरै अन्न खाएर मेरै काललाई संरक्षण गरेकी छेस्। गएर वध गर्न लाग्दा कसैलाई शस्त्र अस्त्रले वध गर्न छ भने उसका हातमा पनि शस्त्र अस्त्र हुन पर्छ भनेपछि के गर्ला यो सानाले भनेर खड्ग दिनुभएको थियो। आज प्रद्युम्नले सम्बरासुरलाई गोविन्दाय नमो नमः गर्दा प्रतिदिन 8 भार सुन प्रदान गर्दथे। एक भार सुनमा कति हुन्छ? 20 तुला हुन्छ। तोला होइन तुला, तुलो थाहा पाउनुहुन्छ। एकपट्टि जस्तो तौलिनेवाला, एकपट्टि लामो डन्ठे भएको तुलो हुन्थ्यो। 20 तुला सुन एक भार सुनमा हुन्छ। 20 आठा कति भयो? 160 तुला सुन प्रतिदिन स्यमन्तक मणिले प्रदान गर्दथ्यो। आज सत्राजित राजाले त्यही स्यमन्तक मणि लगाएर द्वारकामा जानुभएको होइन। यो द्वारकामा दोस्रो सूर्य उदय कि के हो भने द्वारकावासीले भगवानले भन्नुभयो, सूर्य उदयका होइनन्, सूर्यका भक्त आएका हुन्। भलाकुसारी भयो, सत्राजितलाई सम्मान गर्नुभयो, सभामा राख्नुभयो। भगवान कृष्णले भन्नुहुन्छ, सत्राजित राजा हजुरले प्राप्त गरेको स्यमन्तक मणि राजालाई दिनुहोस्, प्रजाहरूलाई आवश्यक परेको समयमा खर्च गरिदिनुहुन्छ भनेर बताएपछि यत्रो तपस्या गरेर प्राप्त गरेको मणि म कहाँ दिन्छु र भनेर सत्राजितले नदी फर्केर आउनुभयो राज्य। आएपछि भाइले मागिहाल्यो दिन पर भनेर सत्राजित राजाले आफ्नो स्यमन्तक मणि भाइलाई दिनुभयो। मणि त दिनुभयो, तर मणि लगाउँदा धारण गर्दा अपनाउनु पर्ने नियम चाहिँ बताइदिनु भएन। आज तै मणि लगाएर घोडामा चढेर शिकार खेल्न भनेर जानुभयो प्रसेन। शिकार खेल्दै खेल्दै जाँदा प्यास लागेछ, पानी पिउन सरोवरको नजिकै बरको जरामा घोडालाई बाँधेर आफू पानी जलपान गर्दै हुनुहुन्थ्यो। एउटा सिंह आएछ, जग जग परेको स्यमन्तक मणि परे बल्थ्यो। आज घोडालाई पनि प्रसेनलाई पनि मारेर सिंहले मणि लिएर गयो चेपेर। मणि लिएर जाँदै थियो, अलि परतिर एउटा जाम्बवान भालु आउँदै रहेछ। ती भालुको गुफामा एउटी छोरी थिइन् जाम्बवती नामको। यो मणि लगेर दिन पाए त छोरी साह्रै खुसी हुन्थे होला भनेर भालुले पनि सिंहलाई मारेर त्यो स्यमन्तक मणि लगेर छोरी दिनुभयो। यता मणि लिएर गएका भाइ फर्केर नआएपछि सत्राजित राजाले सेनालाई खोज्न पठाए, भाइ आएन। खोज्दै जाँदा त घोडा पनि मरेको, मणि पनि छैन, भाइको पनि मृत्यु भएको। यो सैनिकले भने सत्राजित राजा मणि पनि छैन, हजुरको भाइ प्रसेनजी पनि हुनुहुन्न, घोडा पनि मरेको छ भनेपछि सत्राजित राजाले एकजनालाई खुसुक्क भन्नुभएछ, अस्ति द्वारका गइरहेथे, कृष्णले मणि माग्थे दिएको थिएन, आज भाइ मारेर मणि चोरेर लगेछन्, तँलाई मात्रै भनेको नि अरूलाई सुनाउला भनेर सत्राजित राजालाई खुसुक्क एकजनालाई भनेको थियो। सुखदेव स्वामी भन्नुहुन्छ, कर्णे कर्णे जपन जना, आज तँलाई मात्रै भनेको भन्दा भन्दा एक कान दुई कान गर्दै मैदान भयो। कसैलाई नभन्नु है भने कलङ्क लाग्यो। किन लाग्यो त भने भाद्र महिना शुक्ल पक्ष चौथीका चन्द्रमाको दर्शन गरेको हुनाले कृष्णलाई कलङ्क लाग्यो। भाद्र शुक्ल चौथीका चन्द्रमा हेऱ्यो भने केही बिगार गर्नुपर्छ अनि कलङ्क मेटिन्छ भनेर पहिले पहिले काँक्रा भोगटे काटेर उखपात गर्थे। आज भगवानले कलङ्क मेटाउन जाँदा जङ्गलमा घोडा प्रसेनको मृत्यु भए ठाउँ सिंहका पाइला पछ्याउँदै जानुभयो। सिंहको मृत्यु भालुका पाइला पछ्याउँदै जाँदा गुफामा छोरी जाम्बवतीले मणि खेलाएर बसेकी। भगवानले गएर मणि लिएर आउँदा जाम्बवान भालु मुर्र गरेर आक्रमण गर्न आए। भगवान र जाम्बवान भालुको युद्ध भयो, बाहु युद्ध। 27 दिन युद्ध हुँदै गयो। 28 दिनका दिन भगवानले वक्षस्थलमा एक मुड्की हान्नु भएको थियो। भालुलाई पूर्व जन्मको स्मरण भयो। आज भगवानलाई यत्रो दुःख कष्ट दिएछु भनेर जाम्बवानले मैले के अब समर्पण गरौँ, केही छैन, यिनै छोरी समर्पण गर्नु पर्यो भनेर जाम्बवती अर्पण गर्नुभयो। मणि लिएर यता सत्राजित राजालाई दिँदा सत्राजितलाई ग्लानी भयो। कृष्णलाई खुसी बनाउन आफ्नी छोरी सत्यभामा थमाउनु भयो। सत्यभामा र जाम्बवती लिएर रुक्मिणी भगवान मलियारो मुख देख्दा रुक्मिणी सर्वान्तर्यामीले ती मेरा बहिनीहरू आएका छन् भने मभन्दा राम्रा राम्रा हुन् भनिदिनु भएको थियो। जगजग परेका भए। आज तिनै जाम्बवती र सत्यभामासँग पनि भगवानको विवाह भयो। कालिन्दी मित्रविन्दा भद्रा नग्नजिती लक्ष्मण सत्याई भगवानका अष्टपटरानी हुन्। भगवान भनेको पुरुष हुनुहुन्छ, यी अष्टपटरानी भनेका अष्ट प्रकृति हुन्। यी प्रकृति गएर पुरुषमा मिलन हुन भएको हो। भौमासुर राजाले बन्दी बनाएका 16,100 कन्या थिए। लाँदै बन्दी बनाउँदै जब 20,000 पुग्छ एकैचोटि स्वयंवर गर्छु भनेर दुष्टले त्यही युवतीहरूलाई लगेर बन्दी गृहमा बन्दी बनाएको थियो। भगवानले थाहा पाएर गएर त्यो दुष्टलाई उद्धार गरेर ती 16,100 कन्यालाई उद्धार गर्नुभयो। ती युवतीले भने अब हामीलाई कसैले स्वीकार्दैन, हजुरले स्वीकार्नुपर्छ भनेपछि भगवानले तिनलाई पनि स्वीकार्नुभयो। भगवानका 16,108 रानी भए। ए भगवानले त त्यत्रो बिहा गर्नुभयो।
बिस्तारो बिस्तारो आउनुहोस्। हेरेका हेरै भए रुक्मिणीलाई टुलो टुलो। यतै राखौँ बस्दै।
कहाँ अगाडि अगाडि हिँडेको? नाच छिटो, बेहुलो भयो त हिँड्नु न यहाँ। ल ल नाच नाच, ल नाच है नाच, मजाले नाच मजाले। खै जेठान साहब कता जानुभयो? ए जेठान साहब उता आउनु, यता आउनु।
हजुर हजुर, आउँदैछु आउँदैछु।
ल यहाँ आउनु त जेठान साहब, अहिले म फेरि उठाउँछु, बस।
छान्न ल्याऊ है, जहिले त बहिनी ठेकुको भन्छ।
ल तपाईँ उठ्नु, यहाँ लाइन लाग्नु है। तपाईँ पनि उठ्नु, यहाँ लाइन लाग्नु। ल यता उठ्नु जन्ती।
ल्याऊ यहाँ त
ल तपाईँ पनि उठ्नु, जन्ती आएको होइन। ल यति मात्र हो जन्ती, धेरै लामो पाइँदैन। एकछिन छाता बन्द। ल ल यहाँ आउनु एकछिन एकछिन, पहिले म चिना परिचय गर्छु अनि मात्र टिका लाउने काम गर्नु न। यो मेरो आफ्नै हजुरआमाको नातिको पनातिको नजिकीको दिदी, ठ्याक्कै नजिकको नातो है।
हुन्छ। ए ल
तपाईँ कहाँ आउनुभएको? तपाईँ उता जानु, यहाँ भिडभाड गर। ल खै पैसा पनि दिनु नि, खालि हात टिका लाउनु हुँदैन नि फेरि।
ल ल, पैसा थालमै राख।
ल तपाईँ यता बसिहाल्नु त, उता गएर। खै पैसा यता, पैसो नातो, पैसो यता, पैसो यता। अहिले टन्न कति हतार गरेको चिना परिचय गर्नु पर्दैन। ल भइगयो। यो मेरो आफ्नै भाइको मैले पनातिको नातिको फुपू दिदीको छोरीको छोरी।
ल
ल पैसा नातिनीको पनातिनीको जुजुबाको नातिको हजुरबा हो, नजिकको नातो मेरै भाइ हो क्या
ए ल ठिक छ।
हो। ल पैसो राख है।
ल
यो 10 रुपियाँमा त पहिले लगिँदैन है भाइ। बिहे बेहुलो भएर आएको 10 रुपियाँ ल राख अब छोड्नु। ल छड्के हेर्नुहुन्छ कि नौगेडी हेर्नुहुन्छ कि घोप्टे हेर्नुहुन्छ कि सिक्री हेर्नुहुन्छ कि छड्के?
छड्के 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 हौ छड्के।
ल ल यो यतापट्टि समात्नु।
राम्रो रहेछ,
राम्रो छ, राम्रो छ।
हेरौँ हेरौँ छिटो।
ए नौगेडी
राम्रो रहेछ।
लुका लुका लुका। ए सिक्री ए झोलामा झोलामा। ल हेर्नु जेठान साहब, मैले कति गरगहना लिएर आइरहेको छु। कति राम्री रहेछ नि मेरो रुकु। होइन यी दाइले आँखा लाउँदैछन् कि क्या हो?
त्यही समयमा आज शिशु यताबाट रुक्मिणीलाई च्याप्प पक्रेर
भाग्नु भो भाग्नु,
भगाउनु।
नाच न नाच छिटो।
लगो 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 नि रुक्मिणी लगो।
ए जेठान साहब यता आउनु, यता।
हजुर
के लग अरे?
रुक्मिणी लगेछ नि।
रुक्मिणी लगेछ।
अनि
अनि तपाईँले चाहिँ मलाई जन्ती लिएर आउनु छोड्दैन।
रुन पो थाल्यो।
आज मलाई छोडेर किन गयो? अब रुकु भनेर यो चस्मा लाएर आएको, यो पनि केही काम दिएन भाइ। रुकुले छोडेर गएपछि मलाई पनि चाहिँदैन। अब यो टोपी पनि केही काम छैन, आमै तिमीले लाउ यो टोपी। अब यो कोट पनि त्यो पारिपट्टि आचार्य दाइको मागेर ल्याएको केही तान्तिको भयो, यो पनि पैसा छैन रहेछ। अब यो कुर्ता पनि दौरा पनि त आचार्य दाइको मागेर ल्याएको, आचार्य बाको दौरा मागेर ल्याएको केही काम लागेन। आज मलाई मेरो रुकुले छोडेर गएपछि यो लुगाको केही पनि काम छैन, छैन यहाँ। अब यो सुरुवाल पनि केही काम छैन, यो पनि लाउने पऱ्यो मलाई। आज मलाई मेरो रुकुले छोडेर गएपछि के गर्नु?
ल अब भयो, लुगा सुगा खोले शिशुपाल।
अब यो पनि लाउने मलाई पनि केही काम छैन। आज मलाई मेरो रुकुले छोडेर गएपछि यो सुरुवाल लाउनु केही आशा छैन। मेरो रुकु यो पनि लैजा।
गर्ने पनि भन्न पनि लाएर छ र कति छापो लागेको थियो त,
मेरो रुकुले छोडेर गएपछि यो लुगाको केही काम छैन, लैजा तिमीहरूले। अब यो झोला पनि केही काम छैन आज मलाई। मेरो रुकुले छोडेर गएपछि यो सबै मागेर राखेको लुगा
कति मागेको रहेछ माग्न पनि।
केही काम छैन, लैजा तिमीहरू। अब यो सुरुवाल पनि केही काम छैन। आज मलाई मेरो रुकुले छोडेर गएपछि यो पनि केही काम छैन, लैजा तिमीहरू। अब यो पनि खोलिदिन्छु, केही काम छैन आज मलाई। मेरो रुकुले छोडेर गएपछि यो लुगा केही काम छैन। यो पनि लैजा तिमीहरू। म यहाँबाट बस्दिनँ।
शिशुपाल रुँदै रुँदै गए। अब यता भगवान्ले रुक्मिणीलाई लिएर द्वारकामा आउनुभयो। लु लिएर आऊ कृष्ण रुक्मिणी। यता अगाडि फुलका माला, दुईटा माला जेका छन् अगाडि लिएर आउनुहोला।
लु
खै कृष्ण रुक्मिणी अगाडि आउनु। उहाँहरूलाई दिने एकजनाले लग्दा भइहाल्छ।
किन हलमा लिनु भएको ल?
रुक्मिणीले भगवान कृष्णलाई टीका लगाएर माला लगाइदिनुहुन्छ। अब स्वयंवरको तयारी देऊ न त्यहाँ गएर जाउँ जाउँ।
उताबाट यता टिका लगाउने पहिले एकछिन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। शुभांशके शुभ लग्न भव, शुभ लग्न भव।
ल खै त ताली बजेनन्।
आज कृष्णले पनि अब कृष्ण रुक्मिणीले अङ्कमाल गर्नुभयो, सबैले स्वागत सम्मान भयो। ल अब त्यहाँ कुर्सीमा बसौँ, सबैले टीका लगाउँ, गोडा धौँ, पूजा गरौँ है। ल विवाहमा के के गर्नुहुन्छ?
ल खै त रुक्मिणीजी कुण्डिलपुरमा कृष्ण आए द्वारिकाबाट बिना जन्ती बेहुला बनेर। खै त हो, जतिहरू त नाच्दैनन् त, घर गाउँले मात्रै हो। आशीर्वाद वरमालली वरमालली गर्न लागि परिक्रमा कृष्ण सङ्गी कतै। आहा खुसी भए सब सखीहरू बिदा दिए हात हलाई, आउँदै गर्नु नबिर्सनु आरती गाओ। श्री बांके बिहारी तेरी आरती गाओ। शंकर तव शरणं भोले, हर हर शंकर शिव शरणं। कर्पूर गौरं करुणावतारं।
जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय। मनुष्याणां सर्वपाप विपोहतु, सर्वकष्ट विपोहतु, सर्वदुःख दारिद्र्य विपोहतु। ओम देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी सेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरि देवी चराचरस्य। सृष्ट्वाद्वाखिलं जगदितं सदसस्वरूपं शक्त्या स्वया त्रिगुणया परिमार्ति विश्वं समृतकल्मसमये रमते तवैव का तां सर्वविषधरणि मनसा स्मरामि। सशङ्खचक्रं सकिरीट पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत ज्ञान महायज्ञ को, राधा कृष्ण भगवान को, राधा सर्वेश्वर भगवान को, सांबा सदाशिव भगवान को, नवदुर्गा भगवती को, पाथिवारा माता को, मानवारा भगवती को, छिन्नमस्ता देवी को, छिन्तांग देवी को, गुह्यवारा भगवान को, गुप्तवारा भगवान को, कौशिकी माता को, कोकाहा मानादि को, विष्णुपादुका धाम को, औलियाबा भगवान को।